विषय लिएर आज तपाईहरुको अगाडि हामी केही जागरुकता फैलाउनको लागि परिवर्तन भएको सरकार अनि आज 2 वर्ष 6 महिना पुगेर आज 3 दिन, 2.5 वर्षको हाम्रो कार्यकाल सिद्ध्याएर 3 दिन हामी चल्दैछौँ। अनि आज रिनाक निर्वाचन क्षेत्रमा म आफै आएको पनि दुईपल्ट भयो। कृषि कार्यक्रम लिएर नै मैले दुईपल्ट यहाँ आएँ। धेरै कुराहरू यहाँ उन्नति भएको छ। अनि हाम्रो सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका कन्स्टिट्युएन्सी लेभलका प्रेसिडेन्ट, तपाईको सम्पूर्ण समिति, विभिन्न प्रकोष्ठका अधिकारीगण, पार्टी कार्यकर्तागण, तपाईहरूको अगाडि आज हामी खबर लिएर आएका छौँ। तपाई पञ्चायत, जिल्ला पञ्चायत, सीएलसी कमिटी, हाम्रो भिएलडब्ल्यू सेन्टर, हाम्रो जति पनि विभागीय अधिकारीगण, तपाईहरूको अगाडि आउनु पछाडि चाहिँ ठुलो योजना छ। अगर त्यो ठुलो योजनालाई हामीले राम्रो गहनसँग बुझेर फर्केर गयौँ र कार्यमा उतार्यौँ भने, तपाईलाई याद छ, हामी मजाले प्रवचन सुन्छौँ, पुराण सुन्छौँ, वचन सुन्छौँ, अनि ठुल्ठुलो कुराहरू हामी बस्छौँ। त्यो पण्डालभित्र बसेर कुरा सुन्दाखेरि चाहिँ यस्तो हुन्छ, अब गएर गरिहाल्नु पर्यो, आँसु पनि आइहाल्छ, रुनु पनि मनपर्छ, ताली पनि पड्काइन्छ, अनि सुन्दै जाँदा मन मनमा कल्पना पनि हुन्छ, अब गएर चाहिँ थाल्नु पर्यो, पारा चाहिँ यही रहेछ, उहाँले भनेको कुरा ठिक हो भनेर हामी ताली पनि बजाउँछौँ। दैलोको गेट काटेर गएपछि घरसम्म सम्झना हुन्छ, भोलिपल्ट बिहानदेखि सम्झना हुँदैन, हिजो जस्तो थियो त्यस्तै छ। यो खालको चाहिँ काम र बात दुईटा बराबर भएन भने देशको उन्नति हुँदैन, मान्छेको विकास पनि हुँदैन। तपाईको आफ्नो पर्सनल लाइफमा पनि काम र बात दुईटा बराबर हुन सकेन भने तपाई र मैले केही पनि काम गर्न सक्दैनौँ। यो कुरा चाहिँ तपाईले आज राम्रो बुझेर जानुहोस्। हेर्नुहोस्, विगतको सरकार पनि देख्नुभएको हो, पहिला हाम्रो छोगेल शासन देख्ने उमेरको पनि यहाँ हुनुहुन्छ, अनि त्यहाँदेखि आएर हाम्रो काजी साहबको मुख्यमन्त्री हुँदाखेरि पनि तपाईले देख्नुभयो, भण्डारी साहब पनि देख्नुभयो, त्यहाँदेखि आएर पछाडि हाम्रो चामलिङ साहबको सरकार पनि तपाईले देख्नुभयो, अनि अहिले आएर सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकार, सम्माननीय मुख्यमन्त्री श्रीमान पीएस गोलेज्यूको सरकार तपाईले देख्नु भएको छ। मैले पनि भण्डारी सरकारदेखि देखेर आएको। काजी सरकार हुँदा पनि हामी थियौँ, यो सिक्किममा आन्दोलन हुँदाखेरि हामी भर्ल्याङ भुर्लुङ थियौँ। अलिअलि याद आउँछ, बाबाहरू गएको लडाइँ गर्न गान्तोकमा गए अरे, बेलचाले भात दिएको खानु पाए अरे, यस्तो भयो उस्तो भयो, कथा सुनेको थियो हामीले, त्यो कथा जस्तो भयो। त्यो जम्मै तपाईँहरू अनुभव गर्दै आउनुभएको आजको सरकारलाई पनि तपाईँले देख्नु हुँदैछ। सिक्किममा परिवर्तन भए पश्चात सम्माननीय मुख्यमन्त्री श्रीमान पीएस तामाङज्यूले सञ्चालन गरेको सरकारले म त्यो ठाउँमा त्यही मन्त्रीमण्डलभित्र बसेर विधायकको हैसियतले तपाईँले एकछिन पर राखिदिनुहोस्। म एउटा साधारण तपाईँको अगाडि आज केही कुरा लिएर यहाँ आएको, त्यो कुरा सम्झिनुहोस्। अनि आजको सरकारले गरेको कुरा, आज सरकारबाट सुरु गरेका योजनाहरू, सरकारले जनताप्रति गरेको माया, अनि विशेष गरेर वर्तमान सरकारको योजना अनुसार सिक्किमका अति आदरणीय कृषकहरूलाई गरेको योगदान तपाईले एकपल्ट छातीमा हात राखेर सोच्नुहोस् अनि त्यसलाई कम्पेयर गरेर तौलिनुहोस्। यो चाहिँ अहिले वर्तमान सरकारको काम अनि विगत सरकारहरूले गरेको योजना र काम तपाई आफैले छुट्याउन सक्नुहुन्छ। हामीले तपाईलाई भन्दाखेरि त्यही पङ्क्तिमा त्यही संस्थामा बसेर भन्दा तपाईले कति कुरा चाहिँ यसले भनेको कुरा ठिक होइन जस्तो लाग्छ होला। म तपाईहरूलाई अलिकति समय लिएर विस्तृत रूपमा जानकारी दिन आएको। सँगसँगै आज हामी तपाईहरूलाई यति बेसी चिजबिजहरू बाँड्दैछौँ। 3,38,19,500 चाहिँ बडालाई आज हामी हस्तान्तरण गर्न आयौँ।
हेर्नुहोस् है, अब यो ऋण पनि छ, सहुलियत पनि छ। सरकारी काम कहिले जाला घाम उखान छ एउटा। सरकारले दिएको सहुलियत बारीमै लडाउने पनि छ हाम्रो चलन। सरकारले दिएको थोकलाई हामी त्यस्तो राम्रोसँगले त्यसलाई माया नगर्ने चलन पनि छ। किनभने सरकार हो, यो सरकारले दिएको कुरा चाहिँ हामीले यसलाई चाहिँ जेसुकै गर्दा हुन्छ भन्ने हाम्रोमा पहिलादेखिको एउटा सोच छ। किनभने म गाउँ गाउँ घुम्छु, सरकारले तपाईँको हाम्रो फर्टिलाइजर, अर्ग्यानिक फर्टिलाइजरहरू, बायो फर्टिलाइजरहरूको बोतल बोतलहरू दिएको हुन्छ, घुरेनतिर बाहिरतिर लडेका हुन्छन्, दिएकै छैन भनिन्छ, तर ती किराले खाइरहेको हुन्छ मकै, तर त्यो बोतल लगेर त्यसबाट छिर्काउ गरेर त्यसलाई रोकथाम गर्ने काम चाहिँ गरिँदैन, किनभने सरकारले दिएको हो, भ्यालु छैन। आज तपाईँले आफै किनेको चिज, आफ्नै कुरालाई चाहिँ हामी बेसी माया गरिरहेको हुन्छ। त्यसै कारण कर्मचारी पनि कहिले 10 बजे आउँछ र ठ्याक्क अफिस गयो, 4 कहिले बज्छ भन्ने घडी हेरिरहेको हुन्छ। तर आज के परिवर्तन भएको छ? आज हाम्रो विभाग, अघि यहाँ म्याडमले पनि भन्नुभयो, एउटा थालमा हामी नेपालमा थाली भन्दो रहेछ, सबै थालीमा थकाली भन्छ, थकाली थालीमा सबै कुरा हुन्छ, त्यहाँ थालीमा सबै कुरा खानेकुरा एउटै थालीमा आए जस्तै हाम्रो बागवानी विभाग, कृषि विभाग, पशुपालन विभाग, हाम्रो शाखा मत्स्य पालनको हामी एउटा थाली जस्तो भएर हिँडेका छौँ। अनि हाम्रो कार्यक्रममा पहिला तपाईँहरू धाएर अफिस जाँदा पनि भेटिँदैन थियो, तर आज हामी गाउँमा आएर सरकारले दिएको चिज सियो पनि किन नहोस्, चाहे त्यसको मूल्य चाहिँ 1 रुपियाँ मात्रै किन नहोस्, जनतालाई जानकारी हुनुपर्छ भन्ने सम्माननीय मुख्यमन्त्री महोदयको आदेश अनि हाम्रो विभागले पालन गरेको छ। आज हामी विभागीय सचिवगण सबै एग्रिकल्चर, एनिमल हस्बेन्ड्री, हर्टिकल्चर भएको हाम्रो सबै अधिकारीगण यहाँ हामी सबैजना छौँ। अनि मैले भुलेछु, हाम्रो किसान मोर्चा पार्टीको किसान मोर्चा, म जहाँ हुन्छु किसान मोर्चाको मान्छे त्यहाँ हुन्छै हुन्छ, किनभने म किसान मोर्चा क्रान्तिकारी मोर्चा पार्टीको प्रभारी पनि हो। अनि म किसान मोर्चाको प्रभारी, कृषि विभागको म तपाईँको एउटा अगुवे भनौँ, अगौटे भनौँ, तपाईँको म लिडर भएको कारण मसँग जति पनि हाम्रो विभाग संलग्न छ, हामीसँग सबै हुनुपर्छ भन्ने हामीले सोच किन हामीले किसान मोर्चा, पञ्चायत, जिल्ला पञ्चायत, सिएलसी कमिटीलाई मैले हिजो पनि फोन गरेँ, अस्ति पनि भने तपाईँले पञ्चायतलाई बोलाइदिनुहोस्, सिएलसी कमिटी हरेक वार्डको वार्ड प्रेसिडेन्टहरू बोलाइदिनुहोस्। किन आज हाम्रो जनताले सरकारले गरेको कुरा, सरकारले दिएको थोक जनताको कानमा आँखामा पुग्नु पर्यो, आँखाले देख्नु पर्यो, कानले योजना सुन्नु पर्यो, अनि त्यस पश्चात हामी कार्यमा उत्रिन्छौँ। हाम्रो जिम्मेवारी के हो? सरकारको कोषमा धन छ, सरकारमा योजना छ, अगर त्यो योजना चाहिँ गएर परिचालन भएन, गाउँमा त्यसलाई इम्प्लिमेन्ट गर्न सकेनौँ भने त्यो सरकारको सम्पत्ति, त्यो कोष, त्यो धनराशि फर्किएर फेरि सरकारमै जान्छ। नोक्सान कसलाई हुँदैछ? हाम्रो कृषकलाई, खेतीपाती गर्नेलाई। अनि सरकारले उद्घोषणा गरेको कार्यक्रम चाहिँ गाउँलेको कान र आँखामा पुग्यो भने उहाँहरू 100 जनालाई आज हामी सम्झाउँदैछौँ भने 2 जनाले पनि थाल्नुभयो भने त्यो चाहिँ सक्सेस हो। एउटैले पनि थालेन भने चाहिँ त्यो सक्सेस होइन। तर 2 जनाले मात्रै पनि त्यो कुरालाई सुरु गर्नुभयो भने त्यही 2 जनाबाट सिकेर हरेक जम्मै निर्वाचन क्षेत्रमा फैलिन्छ। त्यसै कारण हामीलाई पञ्चायत चाहिएको, त्यसै कारण हामीलाई वार्ड प्रेसिडेन्ट चाहिएको, हामीलाई हाम्रो किसान मोर्चाको कमिटी चाहिएको। सरकारको योजना चाहिँ गाउँ गाउँमा पुग्नु पर्यो। अगर हाम्रो सरकारको अधिकारीले अथवा मैले पनि त्यो विभागमा बसेर हाम्रो किसानलाई पुग्ने कुराहरू चाहिँ पुर्याउन सकेन भने हामीलाई यहाँ बस्नु ठिक होइन। किनभने तपाईँहरूको लागि विभाग हो। विभाग किन? सचिव कसको लागि हो? तपाईँले भोट दिएर विधायक बनाउनु भयो, मन्त्री बनाउनु भयो, एमएलए बनाउनु भयो, कसको लागि हो?
एक एकजना अफिसर हाम्रो कृषकको लागि हो, हाम्रो कृषि विभागको, पशुपालनको, कसैको लागि होइन। पञ्चायत कसको लागि हो, किन बनायो? सरकारले अलिकति अनरेरियम दिएको छ उहाँहरूलाई, किन? जनताको लागि हो। म जनताको लागि हो, हाम्रो अधिकारीगण जनताको लागि हो। अनि हामीले जानेको कुरा चाहिँ जनतामा पुर्याएनौँ भने त्यो कार्यक्रम सफल हुँदैन। आज म तपाईँलाई खुसीको कुरा भन्छु, सिक्किम राज्य सानो राज्यहरू मध्येमा 3 दिन अगाडि भारतको एउटा नामी संस्थाले सारा भारतमा सानो राज्यहरूको इकोनोमिक ग्रोथमा हामी 3% भन्दा बेसी हाम्रो ग्रोथ भएको छ भनेर डिक्लेयर गर्यो। राम्रो सुन्नुहोस् है, आजको यस्तो महामारीको समयमा, यस्तो पेन्डेमिकमा, कोरोना भाइरसको कालले हामी एक वर्ष हलनचल भयौँ। हाम्रोमा व्यापार बन्द, सबै कुरा बन्द भयो, हाम्रो स्कुल बन्द भयो, हाम्रा नानीहरूले अहिले भर्खर मात्रै राम्ररी पढ्न पाउँदैछ, होटेलहरू बन्द भए, गाडीहरू चलेनन्, अनि सबै कुरो बन्द हुँदा हुँदै पनि सम्माननीय मुख्यमन्त्री महोदयको सही निर्देशन, सही योजनाको कारण आज सिक्किम चाहिँ भारतवर्षमा पहिलो राज्य इकोनोमिक ग्रोथ सानो राज्यहरूमा भन्नु भनेको चाहिँ यो तपाईँहरूको पनि योगदान हो। कसरी? यो तपाईँले अहिले छर्लङ्गै बुझ्नुहुन्न होला। इकोनोमी भनेको जिडिपी हो। त्यो इकोनोमी चाहिँ आज सिक्किम चाहिँ माथि बढेको छ। एउटा तपाईँको हरेक कुरामा, विकासको क्षेत्रमा, उन्नतिको क्षेत्रमा सबै कुरोलाई आंकलन गरेर, त्यसलाई सर्वे गरेर, रिपोर्ट लिएर चारै दिशाबाट हेरेर चाहिँ तपाईँको यो डिक्लेयर गरिन्छ। यो खेलाँची कुरा होइन, नत्र भने भोलि त उसलाई केस लाग्छ, उहाँलाई जेल हालिन्छ। तर जम्मै कुरो जाँच गर्दाखेरि सम्माननीय मुख्यमन्त्री महोदयले सञ्चालन गरेको हाम्रो सिक्किम राज्य 2.5 वर्षभित्रमा धेरैवटा राष्ट्र स्तरको पुरस्कारहरू हासिल गर्न पनि सक्षम बनेको छ। आज यो इकोनोमिक ग्रोथ कहाँबाट कसरी चाहिँ फाइदा हुँदैछ भन्दाखेरि, यदि तपाईँ र मेरो गाउँ गरिब छ, गाउँमा पैसा छैन, गाउँलेहरूको सबै आम्दानी कम्ती छ, इकोनोमी बढ्छ। तपाईँ र मेरो गाउँमा पैसा छ भने हामी बजार गएर सौदा किन्छौँ। तपाईँ र मेरो गाउँमा पैसा छ भने हामी गएर सुन किन्छौँ। तपाईँ र मेरो गाउँमा पैसा छ भने हामी घुम्न जान्छौँ, हामी तपाईँको बिल्डिङहरू किन्छौँ, हामी जमिन किन्छौँ, घर बनाउँछौँ, हामी गाडी किन्छौँ। अगर तपाईँको यही वार्ड एकदमै निम्न अवस्थाको छ, आम्दानी छैन, खाना लाउनु राम्रो पुग्दैन, नानीहरूलाई पढाउने व्यवस्था पनि राम्रो छैन भने, यदि यो गाउँमा पैसा छैन भने पाक्योङ बजार सुक्छ। यो सत्य है, यो कटु सत्य हो। यसै कारण सम्माननीय मुख्यमन्त्री महोदयले योजनाहरू सुरु गर्नुभयो। त्यो योजनाहरूमा तपाईँहरूलाई म हेर्नुहोस्, भारतको कुनै पनि राज्यहरूमा उद्घोषणा नगरिएको, सुरु नगरिएको कामहरू सिक्किम सरकारका मुख्यमन्त्री श्रीमान पीएस तामाङज्यूले सुरु गर्नुभएको छ। मुख्यमन्त्री पशुधन समृद्धि योजना, मुख्यमन्त्री पशुधन समृद्धि योजना अन्तर्गत आजको दिन दुध उत्पादन गर्ने अनि सुँगुर पाल्नेहरूको लागि यति साह्रो उज्यालो समय आयो। आज दुध उत्पादनको क्षेत्रबाट हाम्रो धेरै धेरै अहिले यहाँ विधायक महोदयले पनि दुध डायरी खोल्ने कुरा गर्नुहुँदैछ। यो के हो? हिजोको दिनमा दुध डायरी भन्दा जम्मै अल्छी लाग्थ्यो। अनि आज यहाँ अनुहार हेर्दैछु, जवान पनि थुप्रोजना हुनुहुँदो रहेछ। नत्र भने किसानको प्रोग्राम भन्यो भने खालि बुढाबुढीहरू हुन्छन्। यो चाहिँ बुढाबुढीले गर्ने हो, केटाकेटीले गर्ने होइन। हामी मास्टर गर्नेले गाई पाल्नु हुँदैन। हामी मास्टर पढ्ने, पिएचडी गर्ने, ग्रेजुएट गर्ने, हाम्रो लागि चाहिँ खेती किसान होइन, हाम्रो लागि सरकारी नोकरी हो, अफिस मात्रै हो भन्ने हाम्रोमा यो 25 वर्ष सरकारको योजनाको कारण हाम्रो दिमाग त्यता जाँदैन। अहिले वर्तमान सरकारको योजना के छ? सरकारी नोकरी गर्छ 10,000 पाउन्ड। आज त्यो मान्छे गएर बिहानदेखि बेलुकासम्म अफिसमा खट्नुपर्छ। तर गाउँमा काम गर्ने मान्छे तपाईँ 4 घन्टा बिहान, 2 घन्टा बेलुका, 2 घन्टा खट्नुभयो भने तपाईँको महिनाको सेलेरी 50-60 हजार लाख रुपियाँ पनि कमाउन सक्नुहुन्छ। यो एउटा योजना बनाइदिनु भएको छ, मुख्यमन्त्री पशुधन समृद्धि योजना अन्तर्गत आज पशु पाल्ने मान्छेलाई सब्सिडी लोन। अहिले हाम्रो नेसनल लाइभस्टक मिसनबाट त 50% सब्सिडी लोन आएको छ। जसले 50 लाखसम्म लोन लिन्छ तपाईँको सुँगुरमा, बाख्रामा, भेडामा, कुखुरामा, यो चारवटा चिजमा चाहिँ एनएलएम को माध्यमबाट हाम्रोमा वेबसाइट छ। हामीले तपाईँको डिपार्टमेन्टलाई अस्ति भनेका छौँ, गाउँ गाउँ गएर भन्दैछौँ, किसान मोर्चा पञ्चायत, तपाईँहरू जिल्ला पञ्चायत हुनुहुन्छ, तपाईँहरूले हेर्नुहोस् 50 लाखको 500वटा बाख्रा पाल्नुभयो, सुँगुर पाल्नुभयो, कुखुरा पाल्नुभयो, भेडा पाल्नुभयो, 50 लाख रुपियाँ लोन लिन सक्नुहुन्छ तपाईँले। अनि स्टेट ब्याङ्क अफ इन्डिया अघि पनि म आरएम ज्यूसँग बात मारेर आएको, तपाईँले हाम्रो जति पनि एनएलएमबाट लोन स्याङ्सन गर्नुपर्छ गरिदिनुहोस्, रिपेमेन्ट हुन्छ। अनि हाम्रा कृषकहरूले 50% सब्सिडी पाउँदाखेरि 25 लाख रुपियाँ पैसा चाहिँ फ्रीमा तपाईँलाई पाउनुहुँदैछ, 50% सब्सिडी। सम्माननीय मुख्यमन्त्री महोदयले स्टेट हाम्रो राज्य सिक्किममा तपाईँको स्किल स्टार्टअप लोन 35% सब्सिडी तपाईँहरूले पनि लिनुहुँदैछ। अहिले पनि हामी बाँड्दैछौँ फर्म, धेरैले लिनुहुँदैछ। त्यो लोन मार्फत पनि विशेषभन्दा विशेष सरकारले पशुपालन, मत्स्यपालन, तपाईँको अन्य कृषि क्षेत्रमा दिएको छ। किन? किनभनेदेखि चाहिँ तपाईँ हल्ला नगर्नुहोस् है। किनभनेदेखि हाम्रो कृषकले फाइदा लिनुपर्छ। हाम्रो गाउँ धनी भयो भने जिपियु धनी हो, जिपियु धनी भयो भने जिल्ला हुन्छ र हाम्रो तपाईँको निर्वाचन क्षेत्र धनी हुन्छ। निर्वाचन क्षेत्र जनता धनी भयो भने हाम्रो जिल्ला धनी हुन्छ, जिल्ला जिल्ला धनी भयो भने हाम्रो राज्य धनी हुन्छ। यसै कारण हाम्रो सिक्किम आत्मनिर्भर बन्न सक्छ। यो आत्मनिर्भर बनाउने क्षेत्रमा हाम्रो विभाग लागि परेको छ। मुख्यमन्त्री पशुधन समृद्धि योजना अन्तर्गत तपाईहरूले दुधमा पैसा पाउनुहुँदैछ। आज त्यो दुध उत्पादन बढेको कारण हाम्रा मानिसहरूलाई सम्माननीय मुख्यमन्त्री महोदयले अर्को योजना घोषणा गर्नुभएको छ, तपाईलाई थाहा पनि छ, मुख्यमन्त्री कृषि आत्मनिर्भर योजना। मुख्यमन्त्री कृषि आत्मनिर्भर योजनामा 1 किलो अलैँची बेच्दा 100 रुपियाँ पाइन्छ, त्यसै 1 किलो अदुवा बेच्दा 20 रुपियाँ पाइन्छ, त्यसै 1 किलो दाल बेच्दाखेरि 25 रुपियाँ पाइन्छ, त्यसै 1 किलो मुला बेच्दा 7 रुपियाँ पाइन्छ, 1 किलो फुलकोपी बेच्दा 7 रुपियाँ पाइन्छ, 1 किलो तपाईँको मटर बेच्दाखेरि 20 रुपियाँ पाइन्छ, 1 केजी सुन्तला बेच्नुभयो 20 रुपियाँ पाउनुहुन्छ, 1 किलो बन्दकोपी बेच्नुभयो 5 रुपियाँ पाउनुहुन्छ, 1 किलो फापर बेच्नुभयो तपाईँले 10 रुपियाँ पाउनुहुन्छ। हेर्नुहोस् त, तपाईँको बजारमा भाउ अदुवाको 5 रुपियाँ केजी भयो भने पनि सरकारले 20 रुपियाँ पैसा तपाईँको खातामा सिधै दिँदैछ। अब जाँगर मात्रै चाहियो, न यसमा कमिसन, न यसमा जीएसटी, न यसमा फार्म बनाउनु पर्यो, तर यसमा चाहिँ योजना छ। तपाईँले यहाँबाट गयो, तपाईँ एनजे ट्रेन कहाँबाट पाइन्छ? एनजेपीबाट। हामीले भनिदियो एकजना सिधा मान्छेलाई, एनजेपी जानुहोस्, ट्रेन आउँछ, चढेर जानुहोस्, तपाईँ दिल्ली पुग्नुहुन्छ भनेर। बिचरा सिधा मानिसको दिमागमा के पर्यो? एनजेपी जानु, ट्रेनमा चढ्नु, उहाँ त दिल्ली हिँडेको। उहाँले सोधेन यो ट्रेन कुन ट्रेन, कति नम्बरको ट्रेन कहाँ जान्छ, उहाँलाई कसैले भनेन। अनि सिधै गएर एनजेपीमा ट्रेनमा चढेको गुवाहाटी पुर्याइदिएछ। किन? उहाँले यो ट्रेन कति नम्बर ट्रेन चाहिँ कता जान्छ चाहिँ सोधेन। अनि बिचरा सिधा मान्छे सिधै गयो, सिधै गएर ट्रेनमै चढ्यो। उहाँलाई भनेको थियो ट्रेनमा चढ, ट्रेनमा चढ्यो। उसले त गल्ती गरेन, तर कति नम्बर ट्रेनमा जानु पर्थ्यो त्यो ट्रेनको नम्बर कहाँ जाने त्यो चाहिँ नसोधेको कारण, नभनेको कारण उसले दुःख पायो, ऊ पुग्यो गुवाहाटी, दिल्ली जाने मान्छे। त्यस्तै यो इन्सेन्टिभ पनि कहाँबाट पाइन्छ, कसरी पाइन्छ चाहिँ जान्नु पर्यो। यो पनि म तपाईँलाई बताइदिन्छु। यो इन्सेन्टिभमा हामीले पहिला 5वटालाई मात्रै लगाएको थियो यसको अधिकार। हाम्रोमा सेल्फ हेल्प ग्रुप छ अनि सेल्फ हेल्प ग्रुपले पनि आज मलाई सब्जी दिनुभएको छ, खुसी लाग्यो। कुसन बनाएर दिनुभयो, खुसी लाग्यो। एप्रोन बनाएर दिनुभयो, खुसी लाग्यो। तपाईँलाई याद छ, तपाईँ र म चाहिँ घरमा बाँकी मागेर माथि गएर हजमकोमा केस काट्छौँ। हजमकोमा केस काट्नुको लागि चाहिँ बाँकी मागेर जान्छौँ अनि मजाले केस काटेर आउँछौँ। आफै केस काटे हुनु चाहिँ शरम गर्छौँ। राम्रो बुझ्नुहोस्, म केस काट्ने भयो भने गाउँमै हजम दोकान हामी खोल्छौँ। तपाईँहरू बिचबाट एकजनाले केसको दोकान खोल्नुहोस्, एकजनाले मोचीको दोकान खोल्नुहोस्, एकजनाले सब्जीको दोकान खोल्नुहोस्, एकजनाले सानो तपाईँको मिस्त्री गर्ने औजारहरू भेला पारेर टिम बनाएर मिस्त्रीको कुरा खोल्नुहोस्। 1000 रुपियाँ मिस्त्रीलाई दिनको हाजिरा दिएर म चाहिँ ड्युटी गर्छु, 300 रुपियाँ कमाउने।